मित्रहरू नमस्कार। आज एउटा सुन्दर प्रसङ्ग उठेको छ रुने कलाको बारेमा, रुने विज्ञानको बारेमा। अब विचित्र प्रश्न आएको छ। आजभोलि त हाँस्ने कलाको बारेमा सिकाइन्छ, हाँस्ने विज्ञानको बारेमा सिकाइन्छ, हाँस्ने दर्शनको बारेमा सिकाइन्छ। प्रसन्नता आफैमा विज्ञान हो, दर्शन हो। गीतामा पनि बडा सुन्दर कुरा भनेको छ, प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। यसै गरी गुरु गोरखनाथले पनि हाँसीबा खेलिबा धरिबा ध्यानम भनेर हाँसोकै कुरा गर्नुभएको छ। भगवान श्री कृष्णको वन्दनामा पनि अधरम मधुरम वदनम मधुरम गमनम मधुरम हसनम मधुरम मधुराधिपते रखिलम मधुरम भनेर यही हाँसोको प्रसन्नताकै बारेमा कुरा गरिएको छ। तर आज अलिकति फरक तरिकाले पनि निवेदन गर्न चाहे तपाईँहरूसँग। के त्यसो भए रुनु गलत हो त? के त्यसो भए रुनु हुँदैन त? के त्यसो भए रुवाई आएको बेलामा पनि जसरी भए पनि दबाएर राख्ने हो त? के त्यसो भए जति पनि रुने इतिहासका प्रसङ्गहरू छन् सबै रुनेवालाहरू गलत थिए त? यी सबै कुरालाई पनि आज हेर्ने प्रयास गरौँ। मित्रहरू, के छ भने कि हरेक रुनेवालाहरूलाई गलत तपाईँले मान्नुहुन्छ भने त भक्तिनी मीराबाई पनि रोएकी छिन्, सूरदास पनि रोएका छन्, कबीर पनि रोएका छन्, सन्त एकनाथ पनि रोएका छन्, रामकृष्ण परमहंस पनि रोएका छन्, एक से एक सन्तहरू तपस्वीहरू रोएका छन्। रुनुलाई कसरी गलत भन्ने? तब रुने नै कुरा गर्नुहुन्छ भने त एक प्रकारले भगवान गौतम बुद्ध पनि रोएका छन्। त्यही भएर त भगवान गौतम बुद्धको दर्शनलाई दुःखवादी दर्शन भनिन्छ। दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सकिन्छ, दुःख हटाउने उपाय छ। यानि कि सारा भगवान गौतम बुद्धको दर्शन त दुःखको व्याख्या मात्र रहेछ, नामै दुःखवादी दर्शन। तपाईँले रुनुलाई गलत नै ठान्नुहुन्छ भने त रत्नाकरको रुवाईबाट रामायण जन्मिएको छ। जब डाकु रत्नाकर वाल्मीकि बन्छन् अथवा तपस्याको त्यो समाधिको त्यो अवस्था तपाईँ कल्पना गर्नुहोस्, जहाँ उनमा अचानक वाल्मीकिपन जाग्छ, वाल्मीकि बोध हुन्छ। त्यो बेलामा जब उनी आँखा खोल्छन्, एक प्रकारले आँखा खोल्न साथ रुन्छन्। यानि कि मित्रहरू, रुवाईलाई गलत नै मान्ने कि नमान्ने भन्ने प्रश्न पनि आउँछ। फेरि तपाईँले रुवाईलाई गलतै ठान्नुहुन्छ भने त तपाईँ कल्पना गर्नुहोस्, तपाईँ रुँदै जन्मेको त हो। तपाईँ रोएन भने त डक्टरले रुवाउँछ। नरुने बच्चा त डक्टरको लागि चिन्ताको विषय हो, नरुने बच्चा त आमा बुवाका लागि, परिवारजनका लागि चिन्ताको विषय हो। सबभन्दा पहिले ठ्याम्म पार्ने रुवाउने हो। त्यही भएर मित्रहरू, रुनुलाई नम्बर 1 सृष्टिका हिसाबले, प्रकृतिका हिसाबले, प्राकृतिक जन्मको प्रक्रियाका हिसाबले पनि हेर्नुहुन्छ भने रुनुलाई गलत ठान्नु भएन, नम्बर 1। नम्बर 2, अरे जब सन्त कबीरहरू रुन्छन्, रामकृष्ण परमहंसहरू रुन्छन्, कस्तो रोयो होला माता कालीको पूजा गर्दा गर्दै, कस्तो रोयो होला। हे माता, जबसम्म तिमीले मैले चढाएको प्रसाद स्वीकार गर्दैन तबसम्म मैले पनि खानेवाला छैन। कस्तो डायलग थियो होला रामकृष्ण परमहंसको माता कालीसँग, तिमीले मैले चढाएको प्रसाद अर्पण नगरे म कहाँ जाने? तपाईँलाई थाहा छ, कैयौँ पटक आरतीमा पनि हामी भन्छौँ, मैं मूरख खल कामी कृपा करो भरता, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। सन्त कबीरले पनि रुँदा रुँदा भनेका छन्, मौसम कौन कुटिल खल कामी, मौसम कौन कुटिल खलकामी, जिन तनु दियो ताही बिसरायो, जिन तनु दियो ताही बिसरायो, ऐसो निमक हरामी, ऐसो निमक हरामी। मित्रहरू, त्यही भएर आज रुने विज्ञानलाई, रुने दर्शनलाई पनि सम्मान गर्दै तपाईलाई निवेदन गर्न चाहे, नम्बर 1, सकेसम्म नरुनुस्। नम्बर 1, सकेसम्म नरुनुस्। नम्बर 2, रुवाई आएको बेलामा त्यसलाई अनावश्यक दबाउने काम नगर्नुहोस्। Don't suppress it unnecessarily. Don't try to suppress it again, again, again. तपाईले आफ्नो रुवाईलाई, आफ्नो संवेदनालाई, आफ्नो आवेगलाई, संवेगलाई तपाईले बार बार दबाउनु भयो, that may create another problem that could be even terrible disease like cancer. त्यही भएर नम्बर 2, रुवाई आएको बेलामा भित्रैबाट कुनै आवेग संवेग प्रस्फुटित हुन खोजिरहेको बेलामा अनावश्यक बौद्धिकता, अनावश्यक तार्किकता, अनावश्यक गणितीय व्यक्तित्व, अनावश्यक गणितीय सफलता, अनावश्यक गणितीय अहंकारलाई पालेर नबस्नुहोस्। आफूलाई बग्न दिनुहोस्। आयुर्वेदको भाषामा विरेचन भन्छ नि, विरेचन हुन दिनुहोस्। योगको भाषामा रेचन, रेचन हुन दिनुहोस्। डिजल्भ your self, दर्शनको भाषामा आफूलाई बग्न दिनुहोस् र अझ अगाडि बढ्नुहोस् मित्रहरू, अझ अगाडि बढ्नुहोस्। जोसँग पायो उसँग आफ्नो पीर, कथा, व्यथा, आफ्ना गाँठाहरू देखाउने काम नगर्नुहोस् है। यम यम पश्यसि तस्य तस्य पुरतः मा ब्रूहि दीनं वचः। जसलाई पायो उसलाई आफ्ना गाँठाहरू सुनाउने, आफ्ना कथा व्यथाहरू सुनाउने, आफ्ना पाकेका घाउहरू देखाउने काम नगर्नुहोस्। संसार विचित्र छ, कसलाई विश्वास गर्ने, कसलाई अविश्वास गर्ने। त्यसो भए के गर्ने त? त्यसो भए रुवाईलाई दबाएर राख्ने त? भन्दा यहाँ आज मैले निवेदन गर्न खोजे होइन है। त्यसो भए रुनुहोस्। कसरी रुने त? हाम्रो भक्ति शास्त्रको कस्तो सुन्दर तपाईँले बराबर सुन्नुभएको श्लोक, बराबर भन्नुभएको श्लोक, बराबर तपाईँले अनुसरण गर्नुभएको वन्दना, त्यसैलाई बुझ्नुहोस्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यसलाई अर्को भाषामा भक्तियोग भने पनि हुन्छ, अथवा शरणागति भने पनि हुन्छ, अथवा पूर्ण समर्पण भने पनि हुन्छ, अथवा तद्भावना भावित भने पनि हुन्छ। शब्द जे दिनुहोस्, भगवानलाई पुकार गर्नुहोस्। त्वमेव माता च पिता त्वमेव, त्यसैलाई पुकार्नुहोस्। तिमी नै माता पिता तिमी नै, तिमी नै बन्धु सखा तिमी नै, फुलौला भोलि कोपिला हामी, प्रभुको पाउको धुलो हामी, कृपा गर हे कृपा निधान, दयाको दृष्टि बनाइराख। तिमी नै माता पिता तिमी नै, तिमी नै बन्धु सखा तिमी नै। अज्ञानी हामी अपूर्ण हामी, तिमी छौ पूर्ण र ज्ञान खानी। कतै भुलेमा दो बाटो आए, बचाउनु है बाटो देखाई। तिमी नै माता पिता तिमी नै। यो सृष्टि सारा प्रभुको लीला, बाँडेर बस त्यो चोखो माया। जताततै नै प्रभु छ व्याप्त, जताततै नै प्रभु छ व्याप्त, बढेर बस त्यो चोखो माया। मित्रहरू, रुनुहोस् भगवानलाई सम्झेर, रुनुहोस् भगवानलाई हृदयमा धारण गरेर, बग्न दिनुहोस् आफ्नो अहमलाई, बग्न दिनुहोस् आफ्नो भयलाई, आफ्नो ईर्ष्यालाई, आफ्नो द्वेषलाई, आफ्नो आवेगलाई, आफ्नो संवेगलाई। आजभोलिको साइकोलोजिकल टर्ममा it's call cleansing your emotion, releasing your emotion. जति दबाउनुहुन्छ त्यो कुण्ठा बन्छ, त्यही कुण्ठा क्यान्सर बन्छ। यसलाई बग्न दिनुहोस्, तर बगाउने तरिका छ। यसलाई बग्न दिनुहोस्, तर बग्ने बगाउने एउटा वातावरण छ। यसै क्रममा मित्रहरू, दार्शनिक रूपमा पनि निवेदन गर्न चाहन्छु। तपाईँ रुनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ। एउटा दार्शनिक प्रश्न आज गर्न मन लाग्यो तपाईँलाई। तपाईँ कहिले अकारण हाँस्नुहुन्छ कि हाँस्नुहुन्न? तपाईँ अकारण कहिले रुनुहुन्छ कि रुनुहुन्न? हो, that's what the vital question. गहन दर्शनका हिसाबले, गहन अध्यात्मका हिसाबले अकारण रुनुहोस्, सकारण होइन। अकारण हाँस्नुहोस्, सकारण होइन। सकारण त ठिकै छ, तपाईँले भनेको जस्तो खाना पाउनुभयो, हाँस्न मन लाग्यो, छोराछोरीले राम्रो गरे, रिजल्ट राम्रो आयो, हाँस्न मन लाग्यो, अनि प्रमोसन भयो, हाँस्न मन लाग्यो, साथीभाइले हाँसो ठट्टा रमाइलोका कुरा गरे, होइन, यस्तै कुनै उत्साहका कुरा गरे, हाँस्न मन लाग्यो, त्यो सकारण त छ। तर आज दार्शनिक प्रश्न, अकारण पनि हाँस्नुहोस् न। त्यसको उदाहरण दिउँ, तपाईँको बच्चा अकारण हाँस्दैन, त्यत्तिकै ताली बजाएर पानी देख्ने बित्तिकै हाँस्छ, भात देख्ने बित्तिकै हाँस्छ, पुतली देख्ने बित्तिकै हाँस्छ, बिरालो देख्ने बित्तिकै हाँस्छ, पर्दा खोल्ने बित्तिकै उज्यालो देखेर हाँस्छ, बादल देखेर हाँस्छ। के हाँस्नका लागि ठोस कारणै चाहिन्छ र? घर नै चाहिन्छ र? घरमा तला नै थप्नुपर्छ र? के विदेशको भिसा नै लाग्नुपर्छ र? के हाँस्नुको लागि कुनै ठुलो घटना नै घट्नुपर्छ र? हो, मेरो निवेदन, अकारण हाँस्नुहोस् निरपेक्ष, अकारण रुनुहोस् निरपेक्ष। त्यो हो दार्शनिक यात्रा, त्यो हो आध्यात्मिक यात्रा। सोच्नुहोस् न, यो सूर्योदय र सूर्यास्त को सुन्दर दृश्य, यी ताराहरू, यी चन्द्रमाहरू, यी सूर्यहरू, यी पिण्डहरू, यसलाई हेर्दा हेर्दा भित्रबाट तपाईँलाई हाँसो फुट्दैन? यी बादलमा बनेका सुन्दर दृश्यहरू, यी बगैँचामा फुलेका फुलहरू, यी पुतलीहरू देख्दा देख्दै तपाईँमा हाँसो प्रस्फुटित हुँदैन? त्यो हाँसो दिव्य हाँसो हो। ठिक त्यस्तै सूर्यास्त देखेर यी चन्द्रमा, तारा, यी बाग बगैँचा, पृथ्वी, जल, तेज, वायु, आकाश, यी सबैलाई देखेर, सम्झेर, हेरेर तपाईँका पुर्खा, तपाईँका मातापिता, तपाईँको बाल्य जीवन, तपाईँका गुरुजन, तपाईँलाई आशीर्वाद दिने, शिक्षा दिने तपाईँको प्रियजन अग्रजहरूलाई सम्झेर कृतज्ञता भावका साथ कहिले रुन मन लाग्दैन? आँसु बग्न दिनुहोस्। सूर्यास्तको दृश्य देखेर आँसु बग्छ भने बग्न दिनुहोस्। बादलका खेलहरू देखेर, ताराको चमचम देखेर, वायुको स्पर्शलाई अनुभूति गरेर कहिले आँसु बग्न खोज्छ भने आँसु बग्न दिनुहोस्। जो अकारण हाँस्न सक्छ, अकारण रुन सक्छ, जसको निरपेक्ष हाँसो छ, निरपेक्ष क्रन्दन छ, त्यो सच्चा दर्शनको, सच्चा अध्यात्मको यात्रामा छ। हो, तपाईभित्रको एउटा यात्री लुकेर बसेको छ। तपाईभित्रको एउटा यात्री यात्रा गर्नका लागि आतुर भएर बसेको छ। प्लिज प्लिज तपाईभित्रको सच्चा यात्रीलाई अगाडि बढ्न दिनुहोस्, भिसा लगाइदिनुहोस्, त्यसलाई झ्याल ढोकामा नथुन्नुहोस्। तपाईभित्र अनन्त चैतन्य यात्री छ, त्यही तपाईँको सूक्ष्म रूप हो। त्यसलाई अगाडि जान दिनुहोस्, थुन्ने काम नगर्नुहोस्। धन्यवाद।